लौ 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 लौ, दुःख पाउने मै फुलान्ने क्यामा यहाँ आछ रे कहाँ राजु लामा?
हँ?
राजु लामा यहाँ छ भन्ने सुन्छु त।
सुन्ने मात्रै होइन, देख्नै पर्छ, पछाडि फर्केर हेरौँ न।
ए सोफा कलरको अनि कोट लगाएको रहेछ, झन् मिसी पठायो नि त, मिसाई पठायो। लौ
ए अनि के हो यो लुङ्गी त माथितिर छ त फुलान्ने आमा, के गरे यो?
नमस्कार। हजुर, मास्टर चोलीतिर मात्र हेर्नु नि, लुङ्गीतिर चाहिँ के हेरेका?
ल
यत्रो गर्मी छ त अब के गर्नु अलिअलि।
गर्मी हो भनेर त्यही त नि।
जाडो महिनामा पनि गर्मी हुन्छ राजु लामा देखेर होला।
आज त म कन्ट्रोल भएर बसेकी छु है, अलि होस गर्नु। फेरि आजभोलि यस्तो भएको छु कि खानेकुरा अमन भएको छुइनँ, खानेकुराले म केटाहरूदेखि चाहिँ अमनै भइसकेँ। आज म अर्कैको लागि सोचिरहेको छु, अब के गर्नु, त्यस्तै परेको छ कहानीहरूले पुरा म सुनाउँछु सर्लक्क।
हो
आरामै हुनुहुन्छ?
नमस्ते हजुर, आरामै छु।
आमै।
नमस्ते। के अनि सुन्नु न, तपाईँको एकजना यस्तो फ्यान हुनुहुन्छ, एक त लेडिज फ्यान, जस्तो संसारमा ट्यालेन्ट कोही पनि छैन, मलाई एनी how राजुसँग भेटाउ भन्छन्।
सेवारो। हजुर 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 हजुर
अनि उहाँलाई चाहिँ आज म तपाईँसँग यसो भेटाउनु पर्यो भनेर तपाईँसँग के मती पो लिन्छ?
अनुमति
ल कुन दिदी जान्ने पल्टेको? पहिलोचोटि त्यसलाई मुन्द्रे क्लबमा आएर बोल्न पाएको। अनुमति, हजुर त्यो अनुमति लिन आएको, तपाईँसँग भेटाउनु पर्यो कि। मर्छु भनेर उक्रो गर्छ, आधा रातमा पनि कहाँ कहाँ खोजेर ल्याउनु पर्छ।
हो र?
अनि बिख पिएर मर्छु, झुन्डेर मर्छु भने के भने गर्छ। अनि त्यो मेरो मितिनीको छोरी, अरूको लागि त के गर्नु र, मितिनीको छोरी ईसारा कुमारी छ।
हजुर,
इसारा कुमारी।
म चाहिँ उहाँलाई अब तपाईँसँग भेटाउनु पर्यो।
हो?
हुन्छ, भइहाल्छ नि हजुर।
तपाईँ त्यो निराश नहुनु, यति राम्री छ, यति राम्री केटी त संसारमा तपाईँले हेर्नु पनि भएको छैन,
केही फरक पर्दैन हजुर, भइहाल्छ हजुर।
यति राम्री छ। अनि मिस वर्ल्डतिर भिड्न जानु भन्छ, डर लाग्छ अरे।
होइन होइन, यस्तो हो, अब त्यो रूपको भन्दा नि मन राम्रो भए भइगयो नि, होइन हजुर?
हजुर म लिएर आउँछु है त।
हुन्छ हजुर, भइहाल्छ।
हो र?
ए ईसारा कुमारी, एकछिन, ईसारा
ल को लिएर आउला आयो फेरि?
ए को रहेछ फेरि इसारा?
ईसारा कुमारी मेरो छोरी मितिनी।
ल
ईसारा कुमारी।
ल
ल ल,
आबै
ईसारा कुमारी,
नमस्कार हजुर, नमस्कार।
ल यी त ईसारा कुमारी होइन रहेछ त,
ए
यस्तै लुगा लगाएकी थिए।
हो र? अनि यो त आमा हो हाम्रो, आमालाई ईसारा कुमारी।
ए आमा, राजु लामा पाएपछि त के हो, ईसारा कुमारी म होइन भन्न सकिन्न।
धन्यवाद आमा, धन्यवाद हजुर।
ए
के साह्रो सरी है, झुक्किए म, झुक्किए, एउटै लुगा थियो।
उहाँ त हाम्रो आमा सधैँ यो कार्यक्रममा आउनुहुन्छ, कति हँसिलो हुनुहुन्छ होइन आमा?
तर मैले पनि त्यो गलत चाहिँ गर्न खोजेँ होइन है आमालाई, तर एउटा यस्तै लुगा थियो।
अनि
आमा please sorry sorry you know okay. त्यहाँ बसेर मरेकी रहेछ। ए आइज, ए लैजा,
फ्यान भएपछि त चाँडो आउनु नि फेरि, को ल्याएर फेरि के?
त्यही त, उस्तै लुगा। ए सिधा, अरे सिधा हिँड न, ए नानी सिधा हिँड, अहिले नमिलेको जिउ ल।
ओहो ल
यो त ईसारा कुमारी होइन, सारा कुमारी जस्तै के।
अघिसम्म मर्छु भन्थ्यो, अहिले त ठहरै भयो कि क्या हो। आउ न आउ, म कुरा चलाइदिन्छु, म
ल
ओ my God, Isara
छु नलजाउ त्यसो। आऊ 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 आऊ, के हुन्न।
ल छिटो छिटो है, म धेरै टाइम छैन, म फेरि राजु सरको टाइम छैन यहाँ, मलाई फेरि को आइमाई हो फेरि यहाँ त फेरि आइमाई हो कि को हो चिन्नै
जाऊ जाऊ।
ओ my God, के हेर्ने होला म त।
गाह्रो हुन्छ।
इसारा,
होइन व्यवसाय हुने हो
इसारा, इसारा, राजुजी प्लिज यहाँ आइदिनु पर्यो। राजुजी प्लिज,
के हो यो?
आउनुहोस् आउनुहोस्।
राजुजी, राजुजी प्लिज उठाइदिनु पर्यो।
हेऱ्यौ, तिमी सुतेको देखेर राजु पनि आइपुग्यो। के हो यस्तो? उठाउँदैछ त। कस्तो खालको बस्यौँ बस्यौँ, के साह्रो आवेगमा आएको तपाईँ पनि, म यहीँ ल्याइदिन्छु त।
चस्मा
ओ के अरे
फेरि यो जहीँ तहीँ सुत्दिहाल्छ, बस्नु पर्छ।
होइन फ्यान हो भने त आउनु गफ गर्नु।
ल बस्नुहोस् त।
ए
हजुर।
इसारा सिसारा सबै गइसकिसक्यो, कुमारी मात्रै बाँकी छ। के खालको यो ईसारा कुमारी? त्यहाँ बस न त, मैले अब भेटाइदिएँ। कस्तो अनौठो खालको केटी छ, अनौठो नहोस् भने के हो, चैतमा जन्मे कि कार्तिकमा बिहे गर्छु भन्छ, अनि भदौमा चाहिँ नानी जन्माउँछु भन्छ। के खालको
ए त्यो फुलान्जेको आमा पनि को को लिएर आएर आफू गफ गर्नु नि यार।
नबोल न त्यस्तो।
कति
धेरै नलजाऊ क्या,
ल
बस्नुहोस् बस्नुहोस् हजुर।
ओ my God, के हो यो?
अलि मास्तिर होइन त। अब होइन आयो।
मऱ्यो
अनि अब तपाईँको लागि भनेर स्पेसली उहाँले हाम्रो उसको मनको कुरा पनि कागजमा उतारेर ल्याएकी छौँ। मैले लेखिदिएको त पढ्ने छैन यसको।
ल ल ल हजुर पढ्नुहोस् है।
हो,
ल्याउन त्यो चिठी, ढिलो भइसक्यो।
अनि कस्तो फ्यान भएको त? त्यस्तो नि फ्यान हुन्छ?
आया
यो फ्यान है, यो नक्कल पार्छ कि क्या? जवानी पनि भुलुक भुलुक उम्रेर छल्किँदैछ त। के साह्रो बटारिएको?
नबोल न त्यस्तो।
म यहाँ उसको आमा मित आमा भन्नु पनि लाजै भइसक्यो। छ्या, आफ्नो इज्जत कहाँ कहाँ, छोरीहरू यसो बतारेर हैरान। कहाँको हिजोको लभ लेटर निली कि क्या हो?
त्यहीँ छ।
के हुन्छ, घर घर चप्पल पनि छोड्दैन, खाइहाल्छ। कहाँ छ ए कान्छी ईसारा कुमारी हौ? यहाँ रहेछ।
के चिठी लेखेको उसले?
राजुको लागि भनेर लेख्न जान्दैन, मैले नै लेखिदिएको।
ए उसको भावना तपाईँले लेखिदिएको।
हजुर,
धन्यवाद हजुर।
उसको भावना र मेरो भावना त उस्तै थियो नि, तर छोरीलाई चाहन्छ। अब अर्काको छोरीबाट म भूत हालेर राजु माई भनेर म आफ्नै मितेको छोरी परेँ।
ए ए
तपाईँको लागि है। प्रिय मेरो दाजु, ए दाजु, ए राजु भनेको थियो लेख्ने बेलामा।
के दाजु हो?
म त राजु भएन होला, दाजु भनेर सुनेको थिएँ। ठिक छ। प्रिय मेरो राजु, मेरो शिरपेच बिनाको राजा,
वाह, गणतन्त्रमा नि राजा।
मेरो शिरपेच बिनाको राजा अरे को मनको राजा बुझ्नु मिलाएर।
सिर्फिनाको राजा।
म तपाईँको देब्रेपट्टिको छातीमा छालाभित्र रहेको भुक्लुक भुक्लुक गर्ने मुटुमा सुत्न चाहन्छु।
के हो लेखेको त्यो?
अरू त बस्न चाहन्छु त जसले पनि भन्छ नि, अलिक एक्स्ट्रा लेख्नु परेन। म हजुरको हात खुट्टाबाट मेरो सिउँदो भर्न चाहन्छु। हातबाट मात्र भर्नु हुँदैन, हतार हुन्छ, खुट्टाबाट सिउँदो भर्नु। के खालको? अनि फेरि अन्तिममा सुन्ने, उही तिम्रो कलेजो फोक्सो कि टुक्रा ईसारा कुमारी, तपाईँको लागि पत्र।
धन्यवाद, एकदम राम्रो लेख्नु भएको छ है।
अनि फेरि यो मायाको पनि यस्तो पनि बनाएको छ, फोकस गरौँ है।
ए तिर।
माया नमार रे, माया नमार के माया यो गलत लेखेको छु क्या अघि। माया त घोचेर मारिगयो त।
राजुजी यत्रो पत्र आइसक्यो, अब उहाँ तपाईँले पनि केही दिनुहुन्छ कि उहाँलाई?
के भन्नु है, धन्यवाद हजुरले यति धेरै माया गर्नुभयो र म आज यसरी गाउँदैछु होइन। फेरि तपाईँको माया सधैँभरि रहोस्।
उहाँको लागि एउटा गीत गाउनु पर्यो भने हजुरले कस्तो गीत गाउनुहुन्छ होला अहिले ईसारा कुमारीको लागि?
हजुर
होइन, उहाँको गीत त उहाँले आफै गाइसिन्छ अरे।
गाम
घरमा चार थाल भात खाँदा सरम नहुने, यहाँ आएर बत्तारेको बत्तारेछ बरै।
सायद हजुरको बाटोमा, हजुरको भाग्यमा मेरो नाम त होला, सायद हजुरको मुटुमा मेरै नाम त होला। अब हामी एक हुनेछौँ, विवाह पनि
रोमान्स सिम्पल गर्नु छ।
अनि ठिकै छ।
गर्नेछौँ, हनीमुन जानेछौँ, हनीमुन जानेछौँ।
बिहा पनि गर्ने।
अहिलेसम्म त ईसारा कुमारी बेहोस भएको थिइन्, अब यो गीत सुनि राजु बेहोस हुनु बेर छैन। हे भगवान्, यसरी बीच जीवनमा पहिलोचोटि बिगारे होला।
Thank you. ठिकै छ, अब माया गर्ने मान्छेले बिगारे, त्यही भएर छुट।
मै ठिकै छ।
जोरी म हेर्छु है, एङ्गल एङ्गलबाट हेर्नु पर्यो नि त।
राम्रो हेरौँ है, त्यता हेरौँ है त।
एकचोटि फेरि औँला हालिदिनु न।
Thank you.
अनि
बिहे पक्का सम्झ्यौँ त म।
ए बाटा जब भेटेको फ्यान जति सबै सब बिहा गर्ने कुरा हुन्छ।
पण्डित सन्डित पनि ल्यायो होला नि यही बेलामा बिहा हुने।
पण्डित सन्डित, पण्डितको काम त मै गरिहाल्छु। पण्डितको टुप्पी अलि छोटोलाई मेरो हेर्नु, टुप्पी पनि कत्रो लामो छ, मै गर्दा हुँदैन। पण्डितले
यस्तो हुन्छ है, अब बिहे गर्ने कुरा चाहिँ हुँदैन होइन, किन भन्नु न, अब अलरेडी बिहे भएको मान्छे कानुन लाग्छ।
के गर्ने
बिचरा।
मान्छे लडेछ लडे, लु अब लडौँ त।
त्यस्तो चाहिँ नभन्नु के, हामी पनि एउटा लेडिज हो, हाम्रो पनि मन हुन्छ।
अनि फेरि अर्को बिहे गर्दा नेपाल सरकारले फेरि अब हुन्छ नि, अर्को बिहे गर्ने कानुन लगाउँछ नि त हजुर, के गर्नु होइन?
छोरीको पिरले मै जाउँला जस्तो भइसक्यो।
हजुरले मलाई रत्न पार्कमा छुट्टै कोठा लिएर राखिसक्यो नि त अनि। अनि हामी सँगै बसौँला।
होइन, पिर नगर छोरी, म छु, घर ज्वाइँ राख्छु, don't worry.
ए
पैसा कमाएर ल्याइहाल्छ, म पालिदिइहाल्छु दुईजना।
अनि हाम्रो कस्तो सपोर्ट गर्नुहुन्छ मलाई। अनि हाम्रो मायाको संसार छुट्टै बसौँला, दुई तिनवटा छोराछोरी पाम्ला, त्यहाँभन्दा बढी नपाउने मेरो फिगर बिग्रिन्छ।
यस्तो हुन्छ नि त हजुर है। अब
यो फिगर पनि बिग्रिँदा कस्तो होला यो भगवान्।
यस्तो हुन्छ नि त हजुर होइन। अब भएको संसार बिगारेर अब अर्को संसार बसाउँदा त राम्रो हुँदैन होइन।
हजुर, मान्छे यहाँको संसार नभएर चन्द्रमाको संसार त बसाउन थाले।
त्यसले चन्द्रमा छुट्टै हजुर, यो फेरि भएको संसार बिगार्नु पनि त भएन नि त होइन हजुर।
म हजुरलाई
के कसो
हो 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 हो
हो हो
त्यसले गर्दाखेरि होइन
चन्द्रमा जस्तै माया गरिराख्न चाहन्छु।
हजुरको मायाको लागि एकदमै धन्यवाद,
धेरै धेरै नबतारी बोल्नु नि,
हजुर,
धेरै नबतारिनु क्या, अलिक कन्फिडेन्स चाहिन्छ केटा पत्याउन।
ए हो,
केटा त्यतिकै पत्तिन्छ, बतारेको छ बतारेको छ, नामले किरा लागेको जस्तो।
धन्यवाद धन्यवाद हजुरलाई है,
बस्नु न
धन्यवाद। ल
thank you so मच.
बस्नु न। हजुरलाई पाएँ भने त पाएँ, पाएन भने त म त अहिले यहीँ भर्खरै मरिदिन्छु म त।
ला
नगरौँ न हजुर त्यस्तो है, होइन होइन मित्र
के हजुर मसँग बिहा गर्नु चाहिँ गर्नु न?
भने त अब भएको संसार चाहिँ कहाँ राख्नु अन्त है।
कसले बिहा गर्छ?
प्लिज त भन्नु, यस कि नो?
ओन्ली अप्सन।
अब
हो मेरो अतिथि हो, मेरो तर्फबाट नो नो।
यस कि नो? नो।
फुलन्देकामा लिएर जानु उहाँलाई।
राजु आइ सुन सुन एउटा कुरा, राजु I love you. बिहे हुन्थ्यो होला कि राजुले यस भन्न लागेको थियो, नराम्रो भुँडी देखाइदिए अब त हुँदैन, यसो गरेर भुँडी नराम्रो देखा, अब राजुले नो नै भन्छ। आफैले गर्दा त्यस्तो नराम्रो भुँडी चाहिँ किन देखाउनु त नि?
यहाँ नुहाउँछु भन्दा नुहाएर हताउँछु तिमीले।
अब तिमीले भेट्छौ है फुलन्देको आमा।
हजुर
अब जे भए पनि मैले अब उहाँको फ्यान हो, भेटाइदिएँ, केही छैन होइन। यो काटी कुटी केटाको अनुहार परे केटीलाई तपाईँ चुरुक्क लिएर गइहाल्ने कि यहाँ अब बवाल हुनेवाला छ।
मेरो पनि मैले भेटाइदिएँ। अब
यस्ता मान्छेले बिहा गर्छु भन्दैमा कसैले बिहा गर्दैन।
त्यही त, अब मलाई समस्या छ, बाटोमा जाँदा त राक्षसनीले खान्छ कि क्या, अब बिहे पनि आउन सकेन। मैले त कुरो मिलाइदिन्छु भनेर लिएर आएको थिएँ। अब के
यस्ता छ नि कुरो मिल्छ, चाहिने पो कुरा गर्नुपर्छ। फ्यान हुन्छ नि ठिक छ, फ्यान हुन्छ गीतको कुरा गर्नु पर्यो, तपाईँको गीत राम्रो छ, पर्फर्म कस्तो राम्रो गर्नुहुन्छ, म तपाईँको गीत सुन्छु पो भन्ने त गर्ने ज्यानमा पर्ला जस्तो भइसक्यो यार।
त्यही उहाँको गीत सुन्दा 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 त एकदम ठुलो फ्यान भएर म उहाँ आफैले आफ्नो ज्यान बनाउन चाहेको थिएँ त नि।
सुन्नु त, तपाईँलाई भन्न सजिलो छ, सायद यो तपाईँको छोरी चेली भने तपाईँ उसले आफै झुन्डेर भन्छ, रातभर पनि निन्द्रा वा गर्छ, के के गर्छ गर्छ, एकदमै वान साइड लभ परिसक्यो।
हो
अब उहाँले
अब वान साइडेड हो भने वान साइडेड ठिक छ, टु साइड त हुँदैन नि त होइन। ओ हाम्रो अध्यक्षज्यूका पनि त धेरै फ्यान छन् नि होइन।
बाबु मलाई केही नभन्नु, उतैतिर हेर।
अब केही छ
एउटा अटोग्राफ दिनु नि त अनि।
अटोग्राफ के गर्छौ, एक चुम्बा लिएर जाऊ जिन्दगी अटोग्राफ के गर्छ? अटोग्राफ के गर्छ? अटोग्राफ त सिग्नेचर हुन्छ, पढ्न सर्न जान्दैन, एक चुम्मा लिएर जाऊ न।
चुम्माले चाहिँ के गर्छ? जसले पाए त्यसलाई चुम्मा खाने हो। उहाँ घरमा भाउजू हुनुहुन्न, मुन्द्रे कमेडी क्लबमा आएर यहाँ फ्यानलाई चुम्मा खाएर उहाँलाई घर झगडा पार्न मिल्छ मैले, त्यो पनि पर्दैन।
होइन यस्तो है, यस्तो।
म त त्यसो भए होइन, छोरीलाई चुम्मा नदिनु, मलाई चुम्मा दिनु, म भरे उता फिर्ता दिन्छु।
ल ल ल तपाईँ आउनुभयो, यो नि ठुलो कुरो हो, बेहोस नभइकन जानुहोस्, यस्तो फ्यान स्यान हुँदैन।
Thank you, thank you,
राजुजी मेरो साथी हो, उहाँलाई यहाँ लिएर आएँ,
धन्यवाद हजुर है।
ल हिँड्नु न, तल्लो घरको गोरे नै ठिक छ राजु, जोरी पानी सुहाउँछ, हिँड्नु न हिँड्नु।
बेकार अनावश्यक हो। यो सामान पनि लिएर जाऊ।
आशै मार्ने त अब, आशै
को को छिराउँछ नि यार?
अनि चार बेत बिहाको भैँसी जस्तो अनुहारले कहाँ यस्तो राजु लामा पाइन्छ त, पाउँदैन हिँड्नु।